दर्शकवृन्द, म नृत्य निर्देशक, निर्देशक कलाकार गोविन्द राई। तर आज तपाईँहरूलाई म विभिन्न प्रकारका स्रष्टाहरूमध्येमा एउटा अलग्गै किसिमका स्रष्टाको माझमा लाँदैछु, जसको एउटा यस्तो खालके डिजाइन हाउस छ, त्यहाँ लाँदैछ। इन्टा एन्टायर, जहाँ चाहिँ विभिन्न प्रकारका मेल फिमेल दुवै प्रकारका ड्रेसहरू यहाँ बनाइन्छ है।
Govinda Rai Entertainment.
यो मेरो फ्यासनतिर चाहिँ म पहिला आफै स्वयं लागेको पनि हो। मेरो बच्चैदेखि चाहिँ इन्ट्रेस्ट चाहिँ थियो, एज अ डिजाइनर बन्छु भनेर। तर मेरो इभेन्टहरू भनेको चाहिँ मैले जस्तै अब अहिलेको नम्बर वान भनौँ मोडल हन्ट भनेर भयो, त्यसमा चाहिँ मेरो 100% एज अ जजमा पनि थिएँ, एज अ पार्टिसिपेन्टहरूसँग चाहिँ इन्टरेक्ट गर्ने मैले मौका पनि पाएको थिएँ, उनीहरूलाई केही ट्रेनिङ दिने मैले।
सानो देश छ होइन, अनि त्यो सानो नेपाल देशमा गोविन्द राई युट्युब च्यानल।
Thank you so much.
तपाईँले जुन प्रकारले यो एउटा फेसन भनौँ न होइन, फेसनकै लागि बनाइएको यो हाम्रो डिजाइनिङ होइन, इन्टा एटायर,
हजुर,
यसको एउटा अलिकति दर्शकलाई इन्ट्रोड्युस गरिदिनुहोस्।
हजुर नमस्ते, म इन्ता श्रेष्ठ। मेरो नामबाटै मैले आफ्नो बुटिकको नाम पनि राखेको छु, इन्ता अटायर। यो चाहिँ अब मैले बुटिक भन्नाले चाहिँ सर्वसाधारणको सोचमा चाहिँ अलि एक्सपेन्सिभ हुन्छ, महँगो हुन्छ, हाम्रो कसैको अब बजेट सानो पनि हुन्छ, रहर ठुलो हुन्छ भन्दाखेरि चाहिँ मेरो अटायरमा चाहिँ तपाईँले सम्पूर्ण एउटा सबै लेभलको ड्रेसहरू पाउनुहुन्छ, हाईदेखि लिएर लोदेखि लिएर मिनिममदेखि लिएर म्याक्सिममसम्म।
रहर ठुलो हुन्छ,
हजुरको पकेट बजेट हेरेर चाहिँ मैले डिजाइन गर्छु है। होइन, मेरो डिजाइन तपाईँहरूले लाउनुपर्छ भन्ने होइन, मेरो सोच चाहिँ तपाईँहरूको डिजाइन के छ, ओन क्रिएसन, आफ्नो स्टाइल हुनु पऱ्यो, आफ्नो ओन क्रिएसन हुनु पऱ्यो, त्यसमा मैले एड गरेर तपाईँलाई डिजाइन गरिदिने हो, within your budget, within your pocket.
हजुर, वा
मेरो चाहिँ सोच त्यही हो।
अरूभन्दा पनि नेपाली उद्योगमा भनौँ न, नेपाली मोडलिङ क्षेत्रमा होस् या फिल्मी क्षेत्रमा होस् या म्युजिक भिडियोमा होस् या फेसन सोमा होस् होइन, अचेल एकदमै बढी मात्रामा के छ यो प्रकार बुटिकहरूको एउटा आगमन भएको छ होइन। तपाईँले यो जानेर नजानेर अर्काले गरेको कुराहरू हेरेर एकैचोटि झम्टेर आउनुभयो कि यसको लागि धेरै वर्कआउट गर्नुभयो, कति पढ्नुभयो, के गर्नुभयो भनिदिनुहोस्।
होइन होइन, यो मेरो फ्यासनतिर चाहिँ म पहिला आफै स्वयं लागेको पनि हो। मेरो बच्चैदेखि चाहिँ इन्ट्रेस्ट चाहिँ थियो, एज अ डिजाइनर बन्छु भनेर इन्ट्रेस्ट चाहिँ थियो। मैले धेरै बुझेँ। मैले अहिले आएर खोल्नुको के हो भने चाहिँ मैले यसलाई पढेर नै, सर्टिफाइड भएर नै, एक्स्ट्रा ट्रेनिङहरू लिएर नै, अनि आफ्नो क्रिएटिभ नै हो डिजाइन भनेको चाहिँ होइन। अहिलेको ट्रेन्ड के चलिरहेछ भन्दाखेरि चाहिँ हामीले नै त्यो ट्रेन्ड बनाउने हो भन्दाखेरि चाहिँ मलाई चाहिँ यसमा एकदमै इन्ट्रेस्ट लाग्छ। कपडा लाउनु आफूमा पनि म एकदमै इन्ट्रेस्टेड छु है, कपडा लाउनमा डेली फेसनेबल नै छु, चेन्ज गर्छु लुगाहरू, कसरी हुन्छ यो नयाँ, अब यही लुगालाई मैले फेरि गर्न पनि सक्छु, रिक्रिएट गरेर नयाँ डिजाइन दिएर लुक्स दिएर बनाउन सक्छु।
फेसनेबल रिक्रिएट
मलाई यसमा सानैदेखि इन्ट्रेस्ट नै हो। प्लस मलाई चाहिँ ग्ल्यामर पनि मन पनि पर्छ, आफू फेसनेबल छु, सो मलाई फेसन गर्न मनपर्छ, बनाउन पनि मनपर्छ।
भनिदिनुहोस् न, तपाईँले यो फेसन डिजाइनिङमा के भन्छ काम गर्दा गर्दा तपाईँले यतिवटा फेसन सो एटेन्ड गरिसक्नु भएको छ, कुन कुन फेसन सोहरूमा एटेन्ड गर्नु भइसक्यो, कुन कुन के छ इभेन्टहरूमा तपाईँले आफूले आफूलाई समाहित गर्नु भइसकेको छ?
मेरो चाहिँ अब लगभग मेरो यो फेसन वर्ल्डमा एज अ डिजाइनर चाहिँ मेरो 3-4 वर्ष मात्रै भयो अहिले चाहिँ होइन। तर मेरो इभेन्टहरू भनेको चाहिँ मैले जस्तै अब अहिलेको नम्बर वान भनौँ मोडल हन्ट भनेर भयो, त्यसमा चाहिँ मेरो 100% एज अ जजमा पनि थिएँ, एज अ पार्टिसिपेन्टहरूसँग चाहिँ इन्टरेक्ट गर्ने मैले मौका पनि पाएको थिएँ, उनीहरूलाई केही ट्रेनिङ दिने मैले मौका पनि पाएको थिएँ।
तपाईँको
अरू अवार्डहरू चाहिँ मैले चाहिँ विदिन 2 इयर्समा मैले बेस्ट डिजाइनर अवार्ड भनेर पनि अवार्ड भइसकेको छु। अरू पनि डिजाइन अरू सो गरेको छु, ब्युटी कन्टेस्टहरू गरेको छु। अनि त्यसमा चाहिँ मलाई चाहिँ अब लाउनुहुन्छ सबैजनाले, माया गर्नुहुन्छ।
नेपाल सानो देश छ होइन, अनि त्यो सानो नेपाल देशमा एउटा हामी नेपालीहरू सबैजना त्यति सक्षम छैनौँ जसले चाहिँ आफ्नो फेसनहरूलाई परिवर्तन गरिरहन सकौँ। तर एउटा महिला भएको नाताले हरेक महिलाहरूलाई हेर्दा तपाईँले कसरी तुलना गर्नुहुन्छ फेसनेबल एउटा महिला र एउटा साधारण महिला?
मेरो सोचमा चाहिँ फेसन भनेको चाहिँ it not depends on the outfit what you wear है। फेसनेबल दिमागले इन्टरनली हुनु पऱ्यो, माइन्ड हुनु पऱ्यो, तपाईँ ब्रोड हुनु पऱ्यो। तपाईँ एउटा साधारण लुगा लगाएर हिँड्नुहोस्, but if you look simply राम्रो हुनुहुन्छ भने त्यो नै अब तपाईँको कम्फर्ट हुनु पऱ्यो आफूलाई। जुन लुगा लाउनु भएको छ त्यसमा कम्फर्ट हुनुभयो भने म चाहिँ त्यसलाई फेसन भन्छु। अनि फेसन भनेर एकदमै तडक झडक होइन, एकदमै ऊ पनि होइन, सिम्प्लिसिटी। म चाहिँ सिम्प्लिसिटीमा विश्वास गर्छु होइन। मान्छेलाई मान्छे इन्डिभिजुअल अनुसार मान्छे कस्तो छ, उहाँलाई कस्तो फेसन गर्दाखेरि कस्तो ड्रेसअप लाउँदाखेरि चाहिँ सुट गर्छ, म त्यसमा चाहिँ डिपेन्ड भएर चाहिँ उहाँहरूलाई ड्रेस डिजाइन गर्छु। र महिला हुनाको नाताले महिलाले मात्रै फेसन गर्दैन, पुरुषले पनि गर्छ, बच्चाले पनि गर्छ, बुढोले पनि गर्छ, जवानले पनि गर्छ। एभ्री एज एभ्री क्याटेगोरीका मान्छेले फेसन गर्छ, depends on how they do होइन, कसरी उहाँले गर्छ भन्नेमा डिपेन्ड हो। र फेसन अब नेपाल चाहिँ सानो कन्ट्री छ, यहाँको मान्छे विकसित पनि छैन।
त्यति साह्रो विकसित पनि छैन,
स्पेसली यो फेसन वर्ल्डलाई चाहिँ अझै पनि कतिपय ठाउँमा पोजिटिभली हेर्दैन भन्दाखेरि चाहिँ मलाई त्यसमा चाहिँ के गुनासो लाग्छ भने, हुन त हो विकृति छ, जहाँ पनि छ, जहाँ डेभलपमेन्ट छ त्यहाँ विकृति त हुन्छ नै होइन, त्यसलाई आफूले कसरी लिने भन्ने मात्र हो।
हुन्छ मात्र
फेसन अहिले जमाना फेसनको छ, फेसन नगरी केही छैन होइन। If you do fashion you will be known होइन। अलिकति राम्रो लुगा लगाएर हिँड्यो भने अफकोर्स तपाईँले 10-4 जनाले त बाटोमा त हेर्छ, जति तपाईँ राम्रो हुनुहोस् न, अलिकति च्यातिएको फाटेको जस्तो लुगा लगाएर हिँड्यो भने त हेर्दैन कसैले पनि।
जो देख्दाखेरि
भन्दाखेरि fashion is most important according to the development भनौँ of new जेनेरेसनको लागि चाहिँ चाहिन्छ नै।
development, new generation demands हो।
फेसन गर्नुपर्छ, गर्नुहोस्।
तपाईँले एउटा नेपाली डिजाइनर है, तपाईँले नेपाली डिजाइनर भनेर आफूलाई विदेशमा अर्थात् अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु पऱ्यो भने सबभन्दा पहिला कुन प्रकारको डिजाइनले तपाईँ प्रस्तुत हुन चाहनुहुन्छ?
पहिला त म ट्रेडिसनल वेयर नै जान्छु, किनभने हाम्रो देश नेपाल भनेको चाहिँ अब धेरै ठाउँहरू छ जसले हामीलाई चिन्ने धेरै नामहरू छ, जस्तै स्वयम्भू भयो, बुद्ध भयो, माउन्ट एभरेस्ट भयो, त्यस्तो त्यस्तो थिमलाई लिएर पनि हामीले ड्रेस डिजाइन गर्न सकिन्छ होइन।
जस्तो
अब देशलाई चिनाउने भनेकै देशमा देश केले चिनिएको छ त्यसलाई चाहिँ हामीले प्रतिनिधित्व गरेर हामीले फेसन डिजाइनर भन्ने बित्तिकै ड्रेस नै हो हाम्रो त मेन, ड्रेसले नै चिनिने हो फेसन डिजाइनर कतिको ऊ छ भनेर भन्दाखेरि त्यही हो।
प्रतिनिधित्व गरेर
मैले चाहिँ अब नेपाल के केमा अगाडि छ, टुरिज्ममा छ, हाम्रो सगरमाथा छ। मेन चाहिँ मेरो थिम चाहिँ मैले कन्सेप्ट बनाएँ सगरमाथा थिमलाई चाहिँ मैले राम्रोसँग गर्न पाएँ भने चाहिँ that would be the most important and best हुन्छ त्यो हजुर हो नि।
important होइन, अनि तपाईँको त्यो खुसी पनि तपाईँलाई त्यसमा लाग्नेछ होइन।
मेरो देशलाई मेरै प्रतीकले चिनाउन पायो भने नै मलाई के कुरा अब।
त्योभन्दा ठुलो कुरा के होइन? तपाईँ भन्नुहोस्, तपाईँ हाम्रो देशमा थुप्रै के भन्छ मिस नेपालहरू जन्मिसकेका छन् होइन, र थुप्रै मोडलहरू जन्मिसक्नु भएको छ, हन्टहरू भनौँ थुप्रैजना जन्मिसकेको छ। तीमध्येमा तपाईँले चुज गर्नु पऱ्यो र मैले बनाएको यो जुन प्रकारको फेसन छ, डिजाइन छ, त्यो डिजाइनले चाहिँ पक्कै पनि उहाँलाई लगाइदियो भने चाहिँ म चाहिँ चिनिन्छु, म इन्टा भनेर चिनिने कोही छ?
मैले चाहिँ छन् थुप्रैजना छन् होइन, तर आफ्नो सेक्टरमा उनीहरू अब मिस नेपाल भइसक्यो, इस्टाब्लिस पनि हुनुभएको छ, सबैजना मेरो लागि राम्रै हुनुहुन्छ यो फिल्डमा होइन। तर मैले चाहिँ एकजना चुज गर्दाखेरि I would like to choose Shrinkhala Khatiwada है, किनभने उहाँको इच मलाई उहाँको त्यो बोल्ने स्टाइल भयो, जुन बोल्ने छ उहाँको सिम्पली बोल्नुहुन्छ, but there is a lots of meaning in उहाँको बोलाइमा होइन, हर वर्षमा।
okay, हर वर्ष।
र उहाँलाई चाहिँ डिजाइन गर्न मन लागेको हो मलाई चाहिँ श्रृङ्खला खतिवडाजीलाई चाहिँ उहाँले रिप्रेजेन्ट पनि राम्रोसँग गर्नुहुन्छ।
ओके, तपाईँको डिजाइनलाई जस रिप्रेजेन्ट गर्दाखेरि तपाईँलाई लाग्छ कि म उहाँले गर्दा म अझै राम्रो अपग्रेड हुनसक्छ, प्रमोट हुनसक्छ होइन।
जे होस् हुन्छ कि अपग्रेड, त्यही हो। हजुर
त्यो त भयो फिमेल, एउटा फिमेलले फिमेलको बारेमा राम्रोसँगले वर्णन गर्न सकिन्छ होइन, सौन्दर्य बारेमा तपाईँलाई थाहा पनि हुन्छ।
हजुर।
यदि तपाईँले मेलपट्टि तपाईँले कसैलाई चुज गर्नु पऱ्यो भने कसलाई गर्नुहुन्छ?
मेलपट्टि चुज गर्न मलाई चाहिँ फ्रेसरहरूलाई चाहिँ प्रमोट गर्न मन लाग्छ है। मेरो फ्रेङ्कली स्पिकिङ मान्छेले भन्छ नि एक्सपिरियन्सलाई, वेल नलेज मान्छेहरूलाई एज अ मोडललाई नै गर्नुपर्छ, तर मलाई चाहिँ फ्रेसरलाई गर्न मन लाग्छ। मैले मोडल चाहिँ केटा मान्छेलाई इनकेस गर्नु पऱ्यो भने मेरो नजरमा को नयाँ हुनुहुन्छ, उहाँलाई नै म चुज गर्छु।
है।
हजुर।
तपाईँको यो एन्टायरमा चाहिँ प्रायः मैले लेडिजको मात्रै देखेँ, जेन्ट्सको त देखिनँ त्यति साह्रो धेरै, होइन? तपाईँले जेन्ट्सको बनाउँदाखेरि दर्शक, मतलब हाम्रो दर्शकहरूलाई मैले भन्दैछु कि उहाँले कुन प्रकारको लुगाहरू चाहिँ यस्तो प्रकारको ड्रेसहरू डिजाइनहरू गर्नुहुन्छ ताकि उहाँले चाहिँ मेल भनौँ हाम्रो कस्टमरलाई चाहिँ एट्र्याक्ट गर्न सक्नुहुन्छ? कुन चाहिँ ड्रेस बनाउनु भयो भने चाहिँ, यो ड्रेस बनायो भने चाहिँ पक्कै पनि मेरोमा आउनुहुन्छ होला भन्ने चाहिँ कुन चाहिँ छ? कस्तो कस्तो मेल।
मेल टार्गेट भन्नुभयो? मेल टार्गेटमा चाहिँ मैले अहिले चाहिँ अब कन्सेप्ट बनाएको छु, सुरु गर्छु नै, होइन? मेलको चाहिँ मेरोमा खासै अहिले कलेक्सन चाहिँ छैन, तर मेलमा चाहिँ मैले गर्ने भने क्याजुअल, किनभने अहिले भनेको क्याजुअल नै मान्छे लाउँछ। अब ओकेजनली ट्रेडिसनल पनि छ, नगर्ने होइन। म कहाँ तपाईँ जुन पनि डिजाइन लिएर आउनुहोस्, जुन पनि कन्सेप्ट लिएर आउनुहोस्, म कहाँ तपाईँ खाली हात जानु हुँदैन। एनी डिजाइन म बनाउनु सक्छु, मसँग त्यति म्यान पावर छ, गर्नुहुन्छ, होइन? तर स्पेसली चाहिँ हामी चाहिँ अहिलेको ट्रेन्ड कस्तो छ भनेको अब क्याजुअल हङ्की फङ्की टाइपको हुन्छ नि, केटाहरूलाई पनि त्यस्तै मनपर्छ अहिले। जस्तै अब एउटा डिजाइन गर्दा यताबाट स्लिट काटिदिने, यता कर्भ बनाइदिने, यता चुच्चो चाचु भन्दाखेरि नर्मल वे भनौँ न, क्याजुअल ड्रेसमा नै फोकस गर्छु।
विदेशबाट जुन प्रडक्ट हुने गार्मेन्टहरू हुन्छ नि, त्यो गार्मेन्टहरू पनि त एउटा डिजाइनरले डिजाइन गरेको नै हो नि, होइन? तपाईँहरूले गरेको जुन डिजाइन हुन्छ, त्यो डिजाइन गार्मेन्टमा जान्छ कि जाँदैन? ताकि तपाईँहरूलाई यस्तो प्रकारले के भन्छ प्रमोट होस् कि राष्ट्रले पनि चिनोस् र तपाईँको पनि प्रमोट होस्, ताकि यो चाहिँ विदेशमा पनि तपाईँको डिजाइन फैलिएर जाओस्।
त्यो त राष्ट्र लेभलले पनि, राष्ट्रको लेभलले पनि अब सोच्नु पऱ्यो नि, होइन? सरकारले पनि सोच्नु पऱ्यो। तर बाहिर जुन फेब्रिक आउँछ, विदेशको फेब्रिक र हाम्रो फेब्रिकमा धेरै फरक हुन्छ। त्यो फेब्रिकमा हामी अहिले काम गऱ्यो भने चाहिँ राम्रो त हुन्छ, तर त्यो फेब्रिक हामीसम्म यहाँ नेपालमा त छैन, आउँदैन पनि। त्यो फेब्रिक बनाउने सायद अहिलेसम्म यहाँ इन्डस्ट्री पनि छैन होला जस्तो लाग्छ मलाई।
त्यसको लागि तपाईँहरू किन पहल गर्नुहुन्न?
अब पहलको कोसिस जारी छ, हाम्रो एउटा टिम बन्दैछ है, यो डिजाइनर भनेर सङ्घ तयार हुँदैछ, बन्दैछ। र त्यसको लागि चाहिँ हामी आफै डिजाइन गर्ने, हामी आफै प्याटर्न क्रिएट गर्ने, हामी आफै फेब्रिक क्रिएट गर्ने भनेर त्यसमा हामी प्लान गरिरहेछौँ। छ, एउटा टिम छ, प्लान गरिरहेको छु सकभर। अब त्यो यो लकडाउनले गर्दाखेरि सबै अहिले एकदमै लकडाउनै भइरहेछ।
लकडाउनै भइरहेछ, होइन? जस्तो हाम्रो नेपालमा फेब्रिकको रूपमा सबैभन्दा पहिलो चिनिने भनेको एउटा ढाका होइन?
ढाका।
अनि त्यो ढाकाभन्दा अरू पनि छ?
ढाका त हाम्रो नेपाली प्रडक्ट त भइहाल्यो। अरू यहाँ बढी युज हुने भनेको चाहिँ अब त्यही हो, तपाईँको जर्जेट हुन्छ, नेट भयो।
मैले भन्न खोजेको चाहिँ नेपालबाट प्रडक्ट हुने, जस्तो ढाका त नेपालबाट बन्छ नि त।
पस्मिना बन्छ हाम्रो।
पस्मिना बन्छ।
ब्याम्बुबाट हामी पस्मिनाहरू निकाल्छौँ। त्यसपछि हाम्रो त्यो खादी भन्ने हुन्छ।
खाडी।
खादी, खादी।
त्यो के छ, उयसको के अरे गाजाको लुगा हुन्छ, होइन?
जेन्ट्स वेयरहरूको बनाउँछ।
हो, त्यो कुराहरूलाई चाहिँ हामीले प्रमोट गऱ्यौँ भने, होइन? अनि हामीले खालि प्रायः जस्तो हाम्रो यो वरिपरि जस्तो बुटिकमा जाँदा पनि यो टल्किने लुगाहरू, होइन, फुलबुट्टा बढी भएको, के छ भनौँ, विदेशी बढी युज गर्छौँ।
बाहिरको प्रडक्टहरू हामी युज फेब्रिकहरू युज।
तर यो हाम्रो नेपाली प्रडक्टलाई नै अझै प्रमोट गर्नको लागि चाहिँ तपाईँहरूले पहल गरिरहनु भएको छ भन्ने कुरा।
हजुर, त्यो नेपाली प्रडक्टलाई नै हामी ब्रान्डिङ गर्ने भन्ने हाम्रो सोच छ, हामी लागिरहेछौँ। हाम्रो 8-10 जनाको टिम छौँ, त्यसमा चाहिँ हामी बसेर कुरा गर्ने नै हो। जस्तै ढाका भन्नुभयो तपाईँले, हामी पस्मिना भयो, फेब्रिकहरू हामी खादी भयो, धेरै चिजबाट हामी चाहिँ प्रोडक्सन गर्न सक्छौँ फेब्रिकहरू चाहिँ, तर यहाँ चाहिँ भएको छैन अहिले पनि।
खाडी भयो।
एक दुई ठाउँमा छन्, होइन, तर हामीले त्यसलाई प्रमोट गर्न सकेका छैन, ब्रान्डिङ गर्न सकेका छैन।
हजुर।
होइन, त्यसको लागि हामी वर्कआउट गरिरहेछौँ। अब सकभर अब हाम्रो सोच चाहिँ के हो भने हाम्रो टिमको हामी आफै प्याटर्न क्रिएट गर्ने, Fabric create गर्ने, होइन, त्यसको एउटा लागि छुट्टै हाम्रो इन्डस्ट्री छुट्टै तयार गर्ने भन्ने त्यो सोच चाहिँ छ हाम्रो।
That's good.
हेरौँ लगभग अब।
खुसी लाग्यो यहाँसँग यस्ताले विभिन्न प्रकारका कुराहरू सोधेँ। सबभन्दा पहिला त हामी जति पनि प्रोडक्टरहरू छौँ, हामीले जुन प्रकारको क्रिएसन गर्छौँ, त्यो क्रिएसन हामीले विदेशबाट भन्दा पनि हामीले आफ्नै प्रकारको भूमिमा उत्पादन भएको वस्तुहरूबाट प्रमोट गऱ्यौँ र देशलाई के भन्छ अझ माथि उठाउनका लागि त्यसको बारेमा अझ पहल गऱ्यौँ भने, होइन, पक्कै पनि हाम्रो देशको एउटा समुन्नतिको एउटा बाटोमा हामी पनि लाग्छौँ र तपाईँको पनि एउटा योगदान हुनेछ। र यहाँले बनाउनुभएका विभिन्न प्रकारका डिजाइनहरू सम्पूर्ण दर्शकहरूले, सम्पूर्ण कस्टमरहरूले लगाउनु
हजुर।
र मलाई पनि लाग्छ, उहाँले बनाइदिनु भएको लुगा मैले लगाएँ भने एकपल्ट म पनि फुरुङ्गै हुनेछु। उहाँले बनाइदिनु भएको छ। अब भर्खर आज स्केच गर्नुभएको छ है।
आज तपाईँको मेजरमेन्ट लिएको छु, अफकोर्स बनाइदिन्छु, तपाईँलाई पक्कै पनि खुसी लाग्छ।
हजुर, आज चाहिँ सुषमा कार्की होइन, हाम्रो नायिका, जसको के भन्छ अब पर्सिको एउटा सुटिङको लागि ड्रेसहरू के भन्छ हामी चुज गर्न आएका छौँ। र नायिका सुषमा कार्कीले तपाईँको लुगा लगाइसकेपछि तपाईँलाई फेरि हामी पनि फिडब्याक दिनेछौँ। हस्, त्यतिन्जेलसम्मका लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि बिदा
Thank you so much.